नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया र म छु यति बेला सिन्धुपाल्चोकको जुरेमा, जहाँ आजभन्दा ठिक 4 महिना अगाडि भीषण पहिरो गएको थियो र धेरै मानिसको मृत्यु भएको थियो, धेरै मानिसहरूको बिल्लीबाट बास उठेको थियो र आज 4 महिनापछि यही विषयलाई फलोअप गरेर यहाँ रिपोर्टिङ गर्न आउँदै गर्दा देखिन्छ कि प्रकृतिको लीला साँच्चीकै अचम्मको छ कि 4 महिना अगाडि जति बेला बर्सातको समय थियो, ठुलो पहिरो आएको थियो र यहाँ निकै ठुलो तलाउ बनेको थियो। त्यो रातको समयमा आएको पहिरो थियो र फेरि रातकै समयमा त्यो पहिरो फुटेको थियो र यहाँ जमेको ठुलो तलाउ खुलेर यो आकारमा आइपुगेको छ। आज 4 महिनापछि यही विषयको फलोअप गर्दै आइपुग्दा हामी यो पहिरो पीडित नागरिकहरूका लागि केही राहत लिएर आएका छौँ र यहाँका स्थानीय नागरिक, समाजसेवी, स्थानीय व्यापारी, व्यवसायी अनि देशभर रहेका नागरिकहरू, विदेशमा रहेका विभिन्न नागरिकहरूले सहयोग गरेका रकम जो 1 करोड 28 लाख रुपियाँ भएको छ, त्यसमध्ये 1 करोड 18 लाख रुपियाँ आज यहाँ वितरणको लागि हामी आइपुगेका छौँ र आजको पावर न्युजमा हामी यही प्रस्तुत गर्छौँ। साउन 17 गते सिन्धुपाल्चोकमा सुनकोशी नदीमाथि खसेको पहिरोमा परी 153 जनाको मृत्यु भयो, 478 विस्थापित भए र ठूलो पीडा पर्यो सिन्धुपाल्चोकलाई। त्यसपछि तत्कालका लागि स्थानीय प्रशासनले राहत र उद्धारको औसत प्रयास गर्यो। निजी क्षेत्रबाट मानिसहरूले सरसहयोग गरे, जसले जे जे सक्थे त्यस अनुसारको सहायता भयो र सिन्धुपाल्चोकका पीडित ती नागरिकहरूले पीडादायी अवस्थाबीच भौतिक साथ पाए। उनीहरू खानै नपाएर मर्ने स्थिति आएन, लाउनै नपाएर नाङ्गै हुनुपर्ने स्थिति आएन। यसबीच महत्त्वपूर्ण काम सिन्धुपाल्चोकबाट के थालियो भने यहाँका पहिरो पीडितहरूका लागि खाद्यान्न, लत्ता कपडासँगै नगद सङ्कलन पनि सुरु भयो। सरकारी कोषमा पनि सङ्कलन भयो र निजी स्तरबाट थालिएको अभियानमा पनि देश विदेशमा रहेका हजारौं नेपालीले सकेको सहयोग गरे। सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ, नेपाल हिमालय सीमापार वाणिज्य सङ्घ र नेपाल ट्रक तथा कन्टेनर व्यवसायी सङ्घको पहलमा न्युज 24 टेलिभिजनको सहकार्य बीच थालिएको प्रयासमा 1 करोड 28 लाख रुपियाँ सङ्कलन भयो र यही रकम हस्तान्तरण कार्यक्रमको दृश्य हो यो मङ्गलबारको।
मेरो खेत होइन, 5जना छोरा एउटा, छोरी दुईटा, श्रीमती आमा गरी 5जना भयो घर शुद्ध लगायो होइन। म चाहिँ एउटा छोरी बिहे गरेको छ होइन, एउटा विदेश गएको छ। म चाहिँ ड्राइभिङ काम गरेर बसेको। म खास त्यो 16 गते बिहान यहाँ घरबाट हिँड्यो होइन लिपिङ, त्यहाँबाट 17 गते बिहान यस्तो राति यस्तो भएछ होइन, बिहान यस्तो भएछ। सहयोग अहिले मेरो खास अब एकजनाको मृत्युको पहिला सरकारले 40,000 त्यो घ्याउ किरिरहेको छ, अनि एक बराबरी एक मृत्युको बराबरी 1 लाख भन्ने त्यो सरकारले भनेर हल्ला थियो होइन। अघि अस्ति धुरीको 1 लाख आयो, अनि रात दिइरहेछ। रात अब एकजना भागमा 15 किलो चामल दिएछ, 15 सरकारले केही अब मेरो त हाम्रो त एउटा हग्ने ठाउँ पनि छैन, सुकुम्बासी भयो हामी तामाङ टोल त तामाङहरूको चाहिँ होइन। अब मेरो त अब बस्ने ठाउँ पनि छैन। यो अब अहिले मेरो 5 मृत्यु 5जना परिवारमा मृत्यु भयो, 5जनाको 3जनाको मात्र चेक आयो, अनि एकछिन पर्ख्नु भन्ने छ होइन। त्यो भएर पर्खेँ। अब म त यहाँ अब एक्लो ज्यान, अहिले छोरीसँग बसिरहेको छ, बिहे गरेर छोरीसँग। अब घर छैन, सरकारले के मान्छेले भन्छ पुनर्निर्माण बनाइदिन्छ अरे भन्छ होइन, खोइ बनाइदिएन। अहिले त मलाई एकदम हामीलाई त एकदम रमाइलो राम्रो लागेको छ होइन, दाइहरूले गर्नुभयो यति होइन। अब सरकारले त यति पनि गरेको छैन, यो दाइहरूले त अब अहिले त कोहीलाई त 3 लाख चाहन्छन्, 2 लाख 70,000 80,000 आएको छ नि। यो त हाम्रो लागि त धेरै यो त धेरै राम्रो गरेको छ दाइहरूले, किनभने हाम्रो त धेरै खुसी छ कि दाइहरूले यति गऱ्यो भने हामीलाई धेरै खुसी छ।
मेरो त अब 1.5 करोड जति क्षति भएको थियो होइन। अब केही एउटा सियो पनि बच्चाको थाङ्नु पनि झिक्न नपायो, रुँदै निक्ल्यो भागाभाग गरी।
अनि अहिले अब यो व्यापारीहरूले सङ्कलन गरेर सहयोग दिएका छन्, तपाईँलाई कति दिए?
80,000 छ हजुर।
80,000। अनि यसभन्दा अगाडि नै सहयोगहरू पाउनु भएको थियो?
सरकारले 3,000 दिएको थियो, अनि कतै कतैबाट 3,000 3,500 त्यस्तै अरूहरूले गरेको थियो। यस्तो धेरै चाहिँ थिएन। अब यो त बस्ने बासको लागि जम्मा गर्नु पर्यो नि।
यतिले त बन्दैन, मेरो त 3-4 ढलानको ढलान घर हो, अर्को पुरानो घर, अब बन्दैन बन्न त, तैपनि छाप्रोसम्म भने नि हालेर त बस्नु पर्यो।
अनि अहिले कहाँ बसिरहनु भएको छ त?
हामी उहाँ प्राधिकरण उ त्यो हाम्रो 8 जना छौँ।
कतिजनाको सब परिवार छ तपाईँको?
कुनै पनि प्राकृतिक विपदमा परेकालाई सहयोगार्थ निजी स्तरबाट सङ्कलन भएको यति धेरै रकम मङ्गलबार पीडितलाई हस्तान्तरण गर्दा पहिरो गएको ठिक 4 महिना भएको थियो। 4 महिना बीच निजी स्तरमा सङ्कलित 1 करोड 28 लाख रुपियाँ मध्ये मङ्गलबार 1 करोड 18 लाख रुपियाँ पीडितलाई हस्तान्तरण गरिएको हो। बाँकी रकम प्रक्रियागत रूपमा वितरण भइरहेको सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका अध्यक्ष कमल श्रेष्ठले जानकारी दिएका छन्। मङ्गलबार रकम हस्तान्तरण कार्यक्रममा पहिरो पीडित 122 घर परिवार र यहाँ रहेको बनसाघु माविलाई 2 लाख रुपियाँ गरी 1 करोड 18 लाख रुपियाँ हस्तान्तरण भएको हो। यस अनुसार मृतक प्रति व्यक्ति 55,000का दरले तिनको आफन्तलाई रकम दिइएको छ। त्यस्तै घरै बगाएकाका आफन्तलाई प्रति घर 80,000को दरले रकम दिइएको छ भने जग्गामा भएको क्षति अनुसार 20 र 15,000का दरले रकम हस्तान्तरण गरिएको छ। पहिरो गएपछिको 4 महिना पीडितका जसरी बिते दिन र आज निजी प्रयासबाट, नागरिक स्तरको प्रयासबाट जुन खालको राहत हस्तान्तरण गरिएको छ, यसपछि ती मानिसहरूले, ती पीडित नागरिकहरूले के भनेका छन्?
क्षति त भयो नि मेरो। अब मामा घरमा मावलामा छोराछोरी थियो, माइतीको 5जना परिवार, भाइ बुहारी आमा, भाइको दुईवटा बच्चा बच्ची छोराछोरी, मेरो दुईवटा छोराछोरी, 16 वर्षको छोरा 14 वर्षको छोरी बित्यो नि त्यही पहिरोमा। अब के गर्नु, अब आफ्नो भएको त्यहीँ अलिअलि मेरो पनि माइतीतिर त्यहीँ जग्गा दिएको थियो, त्यहीँ थोरै जग्गा दिएर घरेटी। अब घरबाट केही छैन मेरो नि, म विदेशमा थिएँ र मेरो छोराछोरीको ज्यान गुमायो, मेरो माइतीको ज्यान गुमायो।
पैसा पाएको छ, खै यो पैसाले के गर्ने? घर बनाउनु अब यतै जग्गाहरू आएर बनाउनु यसले पुग्दैन। ए के गर्ने के गर्ने यसले।
अब पहिरोमा हुनाले अब मेरो सबै अब केही पनि छैन, सुकुम्बासी बाँकी भए सबै तिनीहरूको आफन्तहरू, अब मम्मी भाउजूहरू काका काकी सबै।
आफन्तहरू पनि पर्नुभयो? ए, अनि अहिले कहाँ बसिरहनु भएको छ?
अहिले हामी लामसुङ क्वार्टरमा
क्वार्टरमा बसिरहनु भएको छ। कस्तो छ यहाँको बसाइँ?
बसाइ। अब के हुनु, अब ठिकै छ अहिलेसम्म।
जाडोमा ठिकै छ बस्न?
जाडोमा ठिकै, खानाहरू पनि ठिकै छ।
अनि खानाहरू न ठिकै छ। अनि तपाईँले अहिले कति सहयोग पाउनुभयो जम्मा?
जम्मा 1.65, 1,65,000 हो।
1,65,000 क्षति भयो
यो सहयोग गरे अनुसारमा त यस्तो हो, अब मान्छेको गन्तीले दिनुभन्दा पनि अब जस्तै घरको धुरीको हिसाबले दिएको भए चाहिँ राम्रो हुन्थ्यो, त्यही हो।
यसरी रकम हस्तान्तरण गर्दा औसतमा प्रति परिवार 2.5 लाख रुपियाँसम्म पुगेको छ। जब पीडितहरूले राहत पाए त्यसपछि उनीहरूको प्रतिक्रिया यस्तो थियो।
परिवार।
पहिरोमा त मेरो त भएको परिवार सबै ती बितिहाल्यो, 5जना। अब बुवा मम्मीसँग 7जना, एउटा भान्जा पालेको थियो 8जना, ती बिताइहाल्यो। अब भएको अब एउटा केही अब छैन, ती सबै गुमिहाल्यो। त्यही मेरो मै एकजना हो बचेको।
अनि अब तपाईँलाई अहिले सहयोग कति पाउनुभयो?
सहयोग 2.75 थियो, 80,000 थियो। सहयोग पाउनु त अब राम्रै लाग्यो। अब के गर्नु, अब सबै अलिअलि अब जोडजाम गरेर अब घर बनाउनु पऱ्यो, बस्ने ठाउँ त छैन, अब बस्ने बसिबास त अब ठाउँ बनाउनै पऱ्यो। त्यही त नि सबैलाई अब त्यो त सहयोग गर्ने त सबैलाई धन्यवाद त दिनै पऱ्यो नि। अब धेरै थोर अब सहयोग गर्नुभएको छ उहाँहरूले होइन। अब यस्तो बेलामा सहयोग भनेको कुरो त धेरै ठुलो आश्वासन हो नि।
मेरो घर जहान जहान बच्चा क्षति भयो।
कतिजना बच्चा?
मेरो बच्चा एउटा, श्रीमती, भाइ, भाइको छोरी दुईवटा, 5जना, घर पनि गयो।
अनि घर पनि गयो। अनि अहिले सहयोग कति पाउनुभयो?
अहिले चाहिँ खासै एकजना व्यक्तिको 5500, के 55,000 अनि घरको 80,000।
अब के गर्नुहुन्छ यो?
के गर्ने, यसो बस्ने ठाउँ बनाउनु पऱ्यो होइन, त्यही त हो नि।
यसरी एउटा ठाउँलाई परेको पीडामा देशैभर र देश बाहिर रहेका समेत नागरिकबाट भएको सहयोगले पीडितको जीवनमा महत्त्वपूर्ण राहत मिलेको छ।
हाम्रो टेकनपुर 3 यो दाबी बेसी भन्ने ठाउँमा जग्गा थियो अनि कटेरो थियो, कटेरोको चाहिँ पाइएन, यही जग्गाको मात्रै अहिले मात्रै हो, यति हो हामीले पाएको भनेको। अहिलेसम्म हामीलाई केही कुन सङ्घ संस्थाले हामीलाई कुनैले सहयोग गरेको छैन। हाम्रो कार्ड बन्न पर्ने थियो, हाम्रो कार्ड पनि बनिएन।
यति भए पनि सहयोग भयो हामीलाई अहिलेसम्म। अहिले हो हामीले यति उहाँलाई धन्यवाद दिन्छौँ हामी चाहिँ। अहिलेसम्म कति सङ्घ संस्था आयो, हामीले चाहिँ कसैले हामीलाई सहयोग गरेको थिएन। अहिले चाहिँ उहाँहरूलाई यति सहयोग गर्नु भएको धेरै धेरै धन्यवाद।
यद्यपि उनीहरूका लागि स्थायी बसोबास र दीर्घकालीन राहत दिन सरकारले जमिनको व्यवस्था गरी बासको प्रबन्ध गरिदिनुपर्ने आवाज उनीहरूको छ। नेपालको प्राकृतिक विपदको इतिहासमा नागरिक स्तरबाट निजी स्तरबाट गरिएको निकै ठूलो र महत्त्वपूर्ण प्रयास हो र भन्न सकिन्छ। यसको बीचमा अर्को पनि जोड्न सकिन्छ कि यहाँ जब जुरेमा पहिरो आयो र नेपाल र चीन बीचको मुख्य व्यापारिक नाका त्यो नै बन्द भयो र धेरै दिनसम्म यहाँको व्यापार व्यवसाय अवरुद्ध भयो, आवागमन अवरुद्ध भयो, त्यसलाई खुलाउन पनि निजी स्तरको प्रयासबाट सम्भव भएको थियो। त्यहाँ पनि सरकारले महत्त्वपूर्ण भूमिका खेल्न सकेको थिएन र आज पनि यहाँ जति पनि पीडित नागरिकहरू छन् उनीहरूको हितमा सरकारले महत्त्वपूर्ण भूमिका खेल्न नसकेको उनीहरूको आरोप छ। यस्तो अवस्थाका बीच निजी प्रयासबाट गरिएको विपद व्यवस्थापन अथवा विपदमा सहयोग सहायताको यो देशकै महत्त्वपूर्ण उदाहरण हो। जब साउन 17 गते सिन्धुपाल्चोकमा भीषण पहिरो आयो, त्यही पहिरो माथि उभिएर आज हामी बोल्दै गर्दा यहाँको दृश्यमा निकै परिवर्तन आएको छ कि यहाँ देख्नुहुन्छ यो दृश्यमा पहिरो माथिबाट नै निजी क्षेत्रको प्रयासबाट बाटो खुलेको छ, सडक खुलेको छ भने यसको पारिपट्टिबाट त्यस क्षेत्रबाट चाहिँ सरकारले वैकल्पिक मार्ग भनेर त्यो बाटो खुलाएको छ। अहिले यति बेला दुवैतिरको बाटो सञ्चालनमा छ। यद्यपि अहिले पनि यहाँ माथि रहेको भोटेकोशी, माथिल्लो भोटेकोशी लगायतका आयोजनाको विद्युत चाहिँ केन्द्रीय सर्किटसम्म जोडिन सकेको छैन। यसको कारण यहाँ पोलहरू ढलि नै रहेको अवस्थामा छ। यसबीच नागरिकको जीवनमा केही सन्तुलन आएको भए पनि पूर्णत परिवर्तन आउन सकेको छैन कि यहाँका मानिसहरूमा अहिले पनि रोदन छ कि सरकारले महत्त्वपूर्ण सम्बोधन गर्न सकेको छैन भनेर तिनीहरूले प्रश्न गरिरहेका छन् कि यहाँ यो पहिरो भएको ठाउँ मासतिर यस क्षेत्रमा जति पनि मानिसहरूको घर थियो, जमिन थियो, आफन्तहरू थिए, सबै गुमिसकेपछि उनीहरूले अर्को जमिन पाउन सकेका छैनन्, अर्को बास पाउन सकेका छैनन्। यो यहाँका मानिसहरूको निकै ठुलो पीडा भएको छ र 4 महिना बितिसक्दा पनि सरकार तत्काल महत्त्वपूर्ण र विशेष सम्बोधन नगरेकामा अझै पनि यहाँका मानिसहरूको आक्रोश छ। एकातिर यस बीचमा नागरिक स्तरबाट, निजी स्तरबाट, स्थानीय स्तरबाट मानिसहरूले चाहिँ सहयोग सङ्कलन गरेका छन् र त्यो सहयोग आज हस्तान्तरण भएको छ। सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोका कारण कतिपयको घर जमिन र परिवारै अन्त्य भयो, कतिपयका आफन्तहरू बाँचे र कतिपयको घर जमिन रहेन। निकै दुःखदायी यो घटनापछि यस क्षेत्रका स्थानीय व्यापारी व्यवसायीले पीडितलाई राहत दिनका लागि सहयोग सङ्कलन अभियान सुरु गरेका थिए, जसका लागि न्युज 24 टेलिभिजनको सहकार्यमा सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ, नेपाल हिमालय सीमापार वाणिज्य सङ्घ र नेपाल ट्रक तथा कन्टेनर व्यवसायी सङ्घको पहलमा सहयोग सङ्कलन थालिएको थियो। विपदका बेला अथवा विपदमा परेका नागरिकहरूलाई न्युज 24 टेलिभिजनले सञ्चारकर्मका माध्यमबाट केही सहयोग गर्न पाएकामा हामी गौरव गर्दछौँ। घटनाको 4 महिनामा निजी स्तरको यो प्रयासलाई देश विदेशका नागरिकले साथ दिएका थिए र कुल 1 करोड 28 लाख रुपियाँ सङ्कलन भएको थियो, जुन रकममध्ये 1 करोड 18 लाख रुपियाँ मङ्गलबार हस्तान्तरण गरिएको हो।
सङ्कलन गरेर तपाईँहरू समक्ष ल्याएर बाँड्नु भएको छ। यसलाई पनि ठुलो काम गरेको छ र हामीलाई धेरै धेरै ठुलो सहयोग गर्नु भएको छ भन्ने सोच्नु नै पर्छ र गर्नु पनि भएको छ। यसलाई राम्रो पक्षलाई हामीले लिनुपर्छ र नराम्रो पक्ष भने जुन उहाँहरूले नजानिकन केही एक दुईवटा घरहरू छुटेको छ, घर मतलब बगाएको घरहरू छुटेको छ, त्यसलाई भोलिको दिनमा राहत प्रदान गर्नु नै हुनेछ भन्ने आशा लिएको छु।
र बाँकी रहेको रकम प्रक्रियागत रूपमा हस्तान्तरण गर्दै जाने उनीहरूले बताएका छन्।
लगभग अब सम्पूर्ण पुरै सहयोगको कुरा गर्नुपर्ने हुन्छ। लगभग आज हामीले जुन सुनकोशी पहिरो पीडितलाई चाहिँ 1 करोड 18 लाख जति हामीले सहयोग गऱ्यौँ र सबै पीडितहरूलाई हामीले घरलौरीको हिसाबले घर जानेलाई, मृत्यु हुनेलाई र जग्गा मात्रै क्षति हुनेहरूलाई विभिन्न शीर्षकमा हामीले चाहिँ उहाँहरूलाई क्षतिपूर्ति दियौँ। अरू रकम चाहिँ हाम्रो सिटिजन ब्याङ्क र जनता ब्याङ्कमा छ र अझ पनि छुटपुट भएको रकमहरू चाहिँ अझ हामीले दिनु छ। अझ छुटपुट व्यक्तिहरू अझ धेरैजना छ, उहाँहरूलाई अझ हामीले दिनुपर्ने भएको कारणले गर्दा आज चाहिँ त्यति रकम चाहिँ हाम्रो स्टक छ।
सहयोग अभियानमा देश विदेशमा रहेका नेपालीले साथ दिएबाट यति धेरै रकम जुटेको र यसबाट विपदमा परेका नागरिकलाई ठूलो राहत मिल्ने सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका अध्यक्ष कमल श्रेष्ठले बताए।
यो पैसालाई चाहिँ तपाईँहरूले राम्रो ठाउँमा सदुपयोग गरेर हुनसक्छ। अब घरबारी जाने कतिपय मृतकहरू नै मृतकै भयो परिवारभित्र, अब त्यो सबै कुराको यसले सम्पन्न गर्नु नसके पनि केही मात्रा भए पनि यसले तपाईँहरूलाई टेवा पुग्ने मैले सोचेको छु। यसलाई चाहिँ राम्रो ठाउँमा सदुपयोग गरेर एउटा थोरै आफूले पसल राखेर होस् अथवा गाउँमा एउटा सानो जग्गा किनेर होस्, यसले आफूले जीविकोपार्जन गर्नु सक्यो भने हामीलाई के हुन्छ भने भोलि हामी सङ्घ संस्थाको प्रतिनिधि मात्र नभएर सम्पूर्ण व्यवसाय गर्ने, सम्पूर्ण सहयोग गर्ने व्यवसायहरू, सम्पूर्ण सहयोग गर्ने सङ्घ संस्थाका बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरू समेतले चाहिँ त यो राहत कोषमा पैसा दिएको छ। उहाँहरूले पनि के भन्नु भोलि सफल होस् भने जो सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ, नेपाल हिमालय सीमापार वाणिज्य सङ्घ र नेपाल ट्रक कन्टेनर व्यवसायले सङ्घले अगुवाई गरेको यो राहत कोषमा हामीले पैसा दिएर त्यहाँको पीडितहरूले चाहिँ जे जति पाए पनि उहाँहरूले एउटा केही गाउँमा होस् अथवा एउटा रोजगार गरेर होस् खानु सकेछ, यो चाहिँ राम्रो कुरा होस् भन्न उहाँहरूले पनि सुन्न पाओस्।
व्यवस्थित मापदण्ड बनाएर रकम हस्तान्तरण गरिएको र यसका लागि स्थलगत तथ्य तथ्याङ्क सङ्कलन गरिएको साथै सहयोगी सबैप्रति आभार व्यक्त गरिएको छ। यसबारे नेपाल हिमालय सीमापार वाणिज्य संघका अध्यक्ष नीलकण्ठ चौलागाई।
आज जुन पुनर्वासको हामीले व्यवस्था मिलाउने भनेर भनेका थियौँ, पुनर्वास अब सरकारले नगरेको कुरालाई हामीले पनि गर्न सकेनौँ र जुन घरबार विहीन भएको छ यो रकमबाट तपाईँहरूले सदुपयोग गर्नुहोला। यो रकम ठुलै धनराशि छ र उहाँहरूले चाहिँ पहिला भन्नु भएन, जस्तो एउटा घरलाई हामीले 80,000 रुपियाँको थियौँ, 80,000 रुपियाँ दिएका छौँ, त्यो पनि ठुलो रकम हो, गाउँकै घर हो र तपाईँहरूले यसलाई पूर्ण सदुपयोग गर्नुभयो भनेदेखि तपाईँहरूको जीवन स्तर भोलि उकासिन सक्छ र उस्कन सक्छ भन्ने कुरा मलाई लागेको छ।
कुनै पनि क्षेत्रका नागरिकलाई विपद पर्दा एकले अर्कोलाई सहयोग गर्ने यो संस्कारप्रति खुसी व्यक्त गर्दै नेपाल ट्रक तथा कन्टेनर व्यवसायी संघका अध्यक्ष राजकुमार पौडेलले भने,
एउटा यो रकम भनेको जुन चाहिँ सिन्धुपाल्चोकमा यत्रो ठुलो क्षति भएको थियो र हामी तिनवटा संस्थाको संयुक्त पहलले चाहिँ हामीले सम्पूर्ण व्यवसायी, व्यापारी, वित्तीय संस्थाहरूलाई चाहिँ हामीले हार गुहार गरेर र मिडिया 24को पार्टनरमा हामीले यो जुन रकम सङ्कलन गरेर चाहिँ हामीले एउटा यो रकम चाहिँ सिन्धुपाल्चोकको पीडितलाई हामीले केही रकमहरू दिनु सक्यौँ भने भोलिको दिनमा हामीले अरू ठाउँमा पनि यसरी नै रकमहरू सङ्कलन गरेर दिनु सक्छौँ भन्ने एउटा हेतुले चाहिँ हामीले यो रकम सङ्कलन गरेर दिएका हौँ।
यसरी सिन्धुपाल्चोक पहिरो पीडित नागरिकले निजी स्तरको महत्त्वपूर्ण सहयोग पाएका छन्।
यो पैसा अब हामी के गर्छौँ भने म त अब ब्याङ्कतिर राखेर होइन, अब एउटा काम त गर्नु पऱ्यो। अब मर्ने पो मरेको बाँधेर खानु पऱ्यो। अब सधैँ टेन्सन लिएर मात्रै भएन काम गर्नु। अनि त्यो भएर अब अहिले दाइहरूले चाहिँ राम्रो गरेछ, हाम्रो जे होस् उद्योग सङ्घ वाणिज्य सङ्घको दाइहरूले व्यापारीहरूले। त्यो भएर अनि अहिले म कार्ड चाहिँ एकछिन पर्खनु तिम्रो भनेर अनि बसिरहेको होइन।
हामीलाई अहिले उद्योग वाणिज्य सङ्घले हाल 2 लाख रुपियाँ दाम चेक मार्फत प्रदान गरेको छ। त्यो हामी विद्यालय भवन निर्माणकै लागि प्रयोग गर्छौँ र अहिलेसम्म हामीलाई अक्षय कोष, विद्यार्थीको अक्षय कोषसम्म 1 करोड 35 लाख रुपियाँ दाम चाहिँ अब 1 करोड 1 लाख चाहिँ सम्झौतामा छ, बाँकी चाहिँ हामीलाई नगदमा आइपुगेको छ। त्यति रकम चाहिँ जम्मा भएको छ। हामी तत्काल अब भवन बनाउन आजको डोजर लगाउन थालिसकेका छौँ। लगाएर हामी भवन बनाउन सुरु गर्छौँ। भवन चाहिँ हामी पुरानै ठाउँमै बनाउने एक किसिमको व्यवस्थापन समितिको निर्णय भइसक्यो।
यद्यपि उनीहरूको गुनासो छ कि सरकारी कोषमा सङ्कलन भएको रकम किन यति बेलासम्म वितरण भएन, सरकारले किन पुनर्वासका लागि जग्गाको समेत व्यवस्था गरेन, किन यतिसम्मको लापरवाही गरिरहेको छ सरकार, जबकि निजी स्तरको सहयोगलाई पनि पुनर्वासका लागि उपयोग गर्ने योजना थियो, तर सरकारले जमिन नदिएका कारण समस्या उत्पन्न भएको उनीहरूको भनाइ छ। यस्तो अवस्थाबीच सरकारले तिनको पुनर्वासका लागि तत्कालै निर्णय ल्याओस् भन्ने चाहना पीडितले राखेका छन्। यो सहयोग हस्तान्तरणपछि मानिसहरूले केही राहतको महसुस गरेका छन्। भलै यो ठूलो मात्राको सहयोग नहोस्, प्रति परिवार सरदर 2 लाख रुपियाँका दरले पाएको सहयोगबाट उनीहरूले दैनिकी चलाउनको लागि निकै राहत भएको महसुस गरेका छन् र यस्तो प्रतिक्रिया हामीलाई दिएका छन्, जो हामीले तपाईँ समक्ष प्रस्तुत गर्यौँ। यसले देखाउँछ कि देशमा कुनै पनि ठूलो प्रकारको विपद पर्दा सरकारले आफै अग्रसर भएर महत्त्वपूर्ण काम गर्न सकिरहेको छैन, गरिरहेको छैन, तर निजी स्तरबाट, नागरिक स्तरबाट एक ठाउँलाई अप्ठ्यारो पर्दा अर्को ठाउँले सहयोग गर्ने क्रमका बीच यो सम्भव भएको छ र यसका प्रति यहाँका मानिसहरूले खुसी व्यक्त गरेका छन्, सहयोगी मनहरूलाई धन्यवाद व्यक्त गरेका छन्। यसबीचमा यसको एक अंशको रूपमा न्युज 24 टेलिभिजनले निर्वाह गरेको भूमिकालाई हामी हाम्रो सामाजिक उत्तरदायित्वको भूमिकाका रूपमा लिएका छौँ र यस्तो कर्म गर्दै जाने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। यसका साथै आजको पावर न्युज यहीँ सकिन्छ। टिभी जर्नलिस्टहरू क्यामेरामा उत्सल पाठक र सहकर्मी विमल नेपाललाई धन्यवाद अनि आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।